पैसा त उठाउनु पर्छ नि, राज्यलाई ठग्ने लाइन काट ठिक उठाउ कुलमान। 4 महिना 6 महिना अगाडि यिनै कुलमानजीलाई हटाइयो। आन्दोलनको जगले आन्दोलनले के भन्यो भने तिमी नै हाम्रो मन्त्री हो है, तिमी नै बन। अनि त्यसपछि कुलमानजीको पहिलो टार्गेट के भयो भने सालो केटो हितेन्द्रलाई किक आउट, कुलमानलाई जेनजीले बनाएको होइन।
जेनजीले बनाएको उहाँ जेनजी नै होइन, कसरी बनाएको भन्नु मिल्छ कसैलाई पनि।
जेनजीहरूले त त्यसो भए त सुशीला पनि जेनजी होइन नि अहिलेको प्रधानमन्त्रीज्यू।
सुशीला कार्कीको प्रधानमन्त्रीको हकसम्म त एउटा कुरा बाहिर आएको छ नि त, त्यहाँ जेनजीको समूहमा भोटिङसम्म भयो, के भयो कसो भयो, यसम्म आएको छ।
डिस्कोर्डमा भोटिङ भयो यहाँ त्यहाँ दुनियाँ।
भले अब त्योभन्दा अगाडि पछाडि नजाउँ।
तपाईँलाई लाग्छ कुलमानजीले भ्रष्टाचार गर्नुभयो होला?
म त्यो शब्द चाहिँ प्रयोग गर्न चाहन्न, होइन, मैले त्यो प्रयोग गर्नु पनि हुँदैन। यति चाहिँ म भन्छु, मैले बारम्बार भनेको पनि हो, उहाँको कार्यकालमा नेपाल विद्युत प्राधिकरणभित्र भएको अनियमितताको चाङ चाहिँ सगरमाथाभन्दा अग्लो छ। मैले भन्ने अहिलेलाई यति मात्रै हो।
तपाईँ सिनियर, तपाईँ पछि आउनुभएको कुलमानजी जुनियर, अनि कुलमानजी हुनुहुन्थ्यो, त्यसपछि हितेन्द्रजी आउनुभयो, हितेन्द्रजी अहिले उहाँलाई हटाइयो, तपाईँले देखिरहनु भएको छ। राजनीति भन्ने कुरा बडो गजबको चिज हुँदो रहेछ। हेर्नुहोस्, कतिखेर कसको चाहिँ पासा पल्टिन्छ भन्छ क्या। कुनै बेला थियो तपाईँ उहाँको बोस, अहिले राजनीतिले जेनजी आन्दोलनपछि उहाँ एकाएक चाहिँ सबैले चाहिँ प्रिय बनाउनु भयो, उज्यालोको नायक पनि हुनुभयो। अहिले ऊर्जा मन्त्रालय उहाँको हातमा छ, भौतिक पूर्वाधार मन्त्रालय उहाँको हातमा छ, देशको सहरी विकास मन्त्रालय उहाँको हातमा छ, महत्त्वपूर्ण मन्त्रालय उहाँको हातमा छ। यो राजनीतिमा असम्भव भन्ने कुरा त हुँदैन रहेछ। कस्तो लाग्छ अहिले सुन्दा हेर्दा? सोच्नु भएको थियो तपाईँभन्दा जुनियर मान्छे आज एक देशको मन्त्री, धेरैले त प्रधानमन्त्रीको चर्चा पनि गर्दै हुनुहुन्थ्यो, कुलमानजी मन्त्री बन्दा कस्तो लागिरहेछ?
खुसी लागेको छ, के छ र उहाँ जतिको मान्छे अब अहिलेको यो एउटा आइपरेको परिस्थिति भन्नुहोस्, विशुद्ध चुनावी सरकार अब र जो जो मन्त्रीमण्डलमा अब सामेल हुनुहुन्छ उहाँहरूको तुलनामा त उहाँ काबिल नै मान्छे हो नि। त्यसमा मलाई खुसी नै छ, एउटा इन्जिनियर पनि हुनुहुन्छ, साथी हुनुहुन्छ। अब राजनीति सम्भावनाको खेल हो, तपाईँले भनिहाल्नु भएछ, यसमा के असम्भव छैन।
6 महिना अगाडि मात्रै ओलीजीले उहाँलाई हटाइरहँदा तपाईँसँग मैले संवाद गरेको थिएँ। 6 महिनामा मन्त्री बन्नुभयो, त्यो पनि अब 6 महिनाका लागि, त्यो पछि चुनाव लड्नुहुन्छ हुँदैन, अहिले नयाँ पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ उहाँहरूले। उहाँ कस्तो मान्छे हो कि अलिअलि राजनीतिक सेन्स भएको मान्छे हो कि विशुद्ध रूपमा एउटा कर्मचारीमा चाहिँ हुनुपर्ने गुण भएको मान्छे हो उहाँ?
धेरै व्यक्तिगत टिका टिप्पणीमा अब नजाउँ, अब होइन, अब अहिले मन्त्री हुनुहुन्छ, अब मेरो गुनासो केही छैन उहाँको बारेमा, व्यक्तिगत रूपमा केही छैन।
हजुर,
तर अब गरेका कामहरू, उहाँले गरेका निर्णयहरूप्रति चाहिँ अब मेरो सैद्धान्तिक असहमतिहरू चाहिँ
के के कुराले चाहिँ तपाईँ व्यक्तिगत नभए पनि अलिअलि जोडिनु पर्ने हुन्छ, केही तपाईँले लागेको छ कुलमान घिसिङका कारणले गर्दा आफू बहिर्गमन हुनु परेको, कुलमान घिसिङका कारणले गर्दा आफू चाहिँ छायामा परेको, यो मान्छे नभएको भए ठिक हुन्थ्यो भन्ने केही तपाईँको त्यो पूर्व केही तपाईँको रिसिभी या तपाईँलाई द्वेष भएको छ कहिले? त्यस्तो छ?
नै not at all. त्यो त एकदम सिम्पल।
छैन होइन?
फेरि म त हेर्नुहोस् डेमोक्रेटिक संस्कारको मान्छे, मलाई उहाँले हटाउनु भएको होइन नि त, म त राजीनामा गरेँ हो नि त। म राजीनामा गरेपछि कोही न कोही एमडी बन्थ्यो, उहाँ बन्नुभयो, यसमा मलाई के दुःख।
होइन, उहाँ आइसकेपछि तपाईँहरू छायामा पर्नुभयो नि, यो त फेरि पटक पटक नकोट्याउँ भन्ने लाग्छ क्या।
छायामा परे यसो छ केही छैन मलाई त्यो मान्छेको आफ्नो आफ्नो
तपाईँ हुँदा एउटा अँध्यारो टुक्की मुनि बसेको मान्छेहरू एकाएक रातारात चाहिँ काठमाडौँ लगायत चाहिँ देशभरि झिलिमिली हुँदाखेरि तपाईँलाई बिर्सिए मान्छेले, उहाँलाई सम्झिए, तपाईँलाई अँध्यारोलाई हेर्छन्, उहाँलाई उज्यालोले, कुरो त्यति मात्र।
मान्छे ठिक छ। अब यसो
अब फेरि यो भन्न त
अब जसले जति बुझ्छ, अब त्यो बुझाइलाई अब मैले कति क्ल्यारिफाई गरेँ यस विषयमा, तर त्यो बुझाइमा सत्यता छैन। त्यो कुरा मैले के भन्ने तथ्यले त्यो कुराहरू प्रमाणित गर्छ। अब म त कस्तो मलाई लाग्छ भने पहिला कुरा त यहाँ जतिको विद्वान मित्रहरू, राज्यको ऐना होइन, मिडिया जगत, पत्रकार साथीहरू नै भ्रममा हुनुहुन्छ भने आम नागरिकको के कुरा गर्ने जस्तो लाग्छ मलाई।
जहिले
18 घन्टा जनतालाई अँध्यारोमा राखेर उद्योगलाई दिएको बिजुलीको पैसा नतिर्ने भनेको के थियो?
हो
उहाँको सुन्नुहोस्, उहाँहरूको परिभाषा त उहाँ आएपछि लोड सेडिङ मुक्त भयो भने होइन नेपाल।
प्रिमियम सुविधा बापतको चाहिँ त्यो बिलिङ गर्नुपर्ने हो।
भनेपछि त्यो 18 घन्टा लोड सेडिङ कहिले भयो र त्यो कहिलेको पैसा हो त यो?
तत्कालीन विद्युत प्राधिकरणको एमडी तपाईँ भएको कारणले गर्दा उहाँहरूले उठाउनु भएन, त्यसकारण त्यो बेलाको समयमा सुन्नु न, त्यो बेलाको लोड सेडिङको समयमा दिएको विशेष सुविधाको चाहिँ बक्यौता अहिले नतिरेको कारणले भन्ने त हो नि मुख्य समस्या त।
फेरि तपाईँ कसरी भयो ल? फेरि तपाईँ यत्रो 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 कुरा गरिसक्नुभयो तपाईँले, हेत्तेरिका, तपाईँले बुझ्नु भएन कि
समस्या त त्यही बनाइयो नि त, बनाइयो त्यो भने के कुरो तपाईँले बुझ्नु भएन कि मैले बुझिनँ? आजको समस्या त होइन यो।
यो आजको समस्या होइन सर।
आजको समस्या होइन, अझ क्लियर बुझोस्।
यो लोड सेडिङको समयमा उहाँहरूले के भन्नुभयो भने विद्युतलाई चाहिँ विशेष सुविधा दिएर उद्योगिक व्यापारीलाई दिएको थियो, त्यो विद्युतको बक्यौता उहाँहरूले तिर्नु भएन, उठाउन बाँकी थियो, उठाउनलाई ताकेता गरियो, उठाउन या उहाँहरूले तिर्न नमानेपछि अहिले लाइन काटियो।
फेरि बुझ्नु भएन तपाईँले,
सिम्पली बुझ्दा मैले यति हो है सर।
फेरि होइन बुझ्नु भएन नि त्यसो गलत छ। सरको बुझा अझै पनि गलत भयो नि त।
कसरी?
उहाँले के भन्नुहुन्छ त्यो पनि छाडिदिनुहोस्, मैले के भन्छु त्यो पनि छाडिदिनुहोस्, ठिक हो? यसले के भनिरहेछ त? तपाईँले ट्रङ्क लाइनको महसुल 2073 साल भदौबाट मात्रै उठाउन पाउनुहुन्छ, ठिक हो? त्योभन्दा अगाडि कुरै छोडिदिनुहोस् अहिले त्यहाँ अरूमा त्यसमा ल तपाईँलाई के काम छ त्यसमा?
त्योभन्दा अगाडिको कामै छैन।
यो नियमले अगाडि कुरा केही चिन्छ? जे थियो त्यो छोडिदिनुहोस्, त्यो भोलि छानबिन होला, जे होला जे होला, उहाँहरूको आरोपको बारेमा हामीले के भन्नुपर्ने 63 सालदेखि कुरा गरौँला। ट्रङ्क लाइनको महसुलको मात्रै कुरा गर्छ।
अहिले कुरो त यहीँ त आयो नि त, योभन्दा अगाडिकै उठाउन खोज्दै त हुनुहुन्छ त उहाँले।
ल कसरी उठाउनु पाउनुहुन्छ तपाईँ?
त ए बाबाको समस्या त्यही होइन त भने अहिले।
उठाउनु खोजे त्यो होइन नि, फेरि तपाईँ नबुझ्नु नि त। उहाँले त जनतालाई भ्रममा राखेको, उठाउनु खोजेको त यही हो, फेरि कुरो बुझ्नु भएन। त्यो त हामी जस्तो नेपालीहरू यति धेरै यति एक्ज्याक्टली बुझ्नु पऱ्यो नि त सर।
तपाईँले बुझ्नु भयो होला सर, तर हामीले त बुझेनौँ नि त, कुरो त्यही हो नि त। उहाँले त के भन्नुभयो भने लोड सेडिङको समय कहिले थियो? 75 भन्दा अगाडि। 75 भन्दा अगाडि अर्थात् 73मा यो कानुन बन्यो, यो बन्यो, त्योभन्दा अगाडि चाहिँ जनताबाट विद्युत कटौती गरेर उद्योगिक व्यापारीलाई दियो, त्यो ट्रङ्क लाइनको चाहिँ दियो।
हो हो, त्यही त फेरि भन्ने, फेरि बुझाउ न।
यही त कुरो उहाँले त क्लियरी गर्दै यही त उहाँले विज्ञप्तिमा दिनुभएको छ त, मैले त त्यही पढेँ सर।
अब बाफ्रे कति कति झुटो कुरा बोल्नु भएछ त। तपाईँलाई कानुनै नबनिकन तपाईँ पैसा उठाउन मिल्छ भने यति सिम्पल कुरा त कुनै वकिललाई सोध्नुहोस्, जसलाई सोध्नुहोस्, हामी दुनियाँले बुझेको कुरा पनि यही हो।
उहाँले बुझ्नु भएन त्यसो भए कुलमानजीले।
उहाँले भ्रममा राख्नु, नबुझे त कसरी भन्ने? र अहिलेसम्म किन समाधान भएन? उहाँको भ्रमले जे खेती गरिरहेको छ त्यो कुरा योसँग म्याच गर्दैन, कम्प्याटिबल छैन, त्यस कारणले समाधान भएन नि। नभए कानुन बमोजिमका इस्युहरू त तपाईँलाई अहिलेसम्म कुनै पेन्डिङ रहँदैन थियो नि। अनि
यो विषयमा अदालत बोलेको बोलेन?
अदालत बोलेन।
किन?
अदालतले के बोलेको छ भने तपाईँलाई भन्छु यो कुरा किन अल्झियो। अदालतले के भनेको छ भने उद्योगीहरू लाइन काटेपछि फेरि अदालतमा जानु, अब किन आयो त पहिला त्यसमा जानु अदालतभन्दा अगाडि।
हो, अदालतले भन्यो उठाऊ तिमी, बक्यो त उठाऊ।
अनि यो सुन्नुहोस् अब सुन्नुहोस् यो, अब तपाईँलाई हेर्नुहोस् यहाँ, अब तपाईँ एउटा यो अहिले टिओडी मिटरको धेरै कुरा भएको छ, यो 10 नम्बरको बुँदा पढ्नु त, पढ्नुहोस् एकछिन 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 एकछिन,
होइन, अदालतले त भन्यो नि त तिमी उठाऊ भनेर। टिओडी मिटर जडान भएका ग्राहकहरूको हकमा हरेक वर्षको चैत्र महिनामा मिटर रिडिङको अतिरिक्त अनिवार्य रूपले डाटा डाउनलोड गरी सोको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय वा उक्त कार्यकारी निर्देशकको कार्यालय, यो ग्राहक सेवा जो छ यो होइन, बिग्रासेनीमा पठाउनु पर्नेछ।
ठिक छ
उल्लेखित कार्य गरे गराएको नपाइएमा जिम्मेवार पदाधिकारीलाई जवाबदेही बनाइनेछ।
ठिक।
यस,
यसले के भन्छ, त्यो टिओडी मिटरको डाटा अनिवार्य रूपमा डाउनलोड गर भनेर भन्छ।
डाउनलोड गरेर त्यो सम्बन्धित ठाउँ कहाँ हो उठाउनु पर्ने।
अब तपाईँलाई भन्छु इस्यु कहाँ अरेज भयो त? 63 साल भदौबाट यो लागू भयो, नियमित बिलिङ सबैको भयो। अब अहिले मैले गुड फेथमा भन्नुपर्दा के हो भने हरेक महिना टिओडी मिटरको डाटा डाउनलोड गरेर यो जति चाहिँ टिओडी मिटरमा जोडिएका उद्योगहरू थिए उनीहरूको चाहिँ डाटा विश्लेषण गर्नु पर्थ्यो हो। 20 घन्टाभन्दा बढी प्रयोग गरेको रहेछन् उनीहरूलाई प्रिमियम ट्यारिफ थपेर पठाउनु पर्थ्यो, 20 घन्टाभन्दा कम प्रयोग गरेको भए नर्मल ट्यारिफ नै लिनु पर्थ्यो, विवाद सकिन्थ्यो, कहीँ इस्यु रेज हुँदैन थियो। त्यो काम गरिएन छ। अहिले आएर बिलिङ त भयो राइट, उहाँकै कार्यकाल कुरा गरेको फेरिमा हो।
भने बिलिङ भएन, भने डाउनलोड भएन, पठाइएन, उठाउन पठाइएन।
त्यसपछि एकैचोटि 75 सालमा त्यो ग्राहकहरूलाई चिठी पठाइयो नि, 75 साल चैतमा गएर हो।
हो,
3 वर्षपछि चाहिँ त्यो ग्राहकहरूलाई के भनेर बिल पनि होइन फेरि उहाँहरूको भनाइअनुसार बाँकी छ, छुटे छ, छुट बिलको प्रावधान फेरि विद्युत प्राधिकरणको विनयावलीमा छ, यसमा पनि छ।
यति यति रकम छ तिर तिमीहरू।
यो 3 वर्ष चाहिँ यो चिज किन पठाइएन भन्ने बिन्दुबाट अब प्रश्न सुरु हुन्छ होला नि त।
बिल त हामी 3-3 महिना एक एक महिनामा पठाउँछौँ, ढिलो भयो भने 3 महिना जरिमाना सहित।
एक एक महिनामा पठाउँछु बढीमा, त्यो तपाईँलाई एउटा जेस्चर दिनुहोस्, किन पठाइएन भन्ने बिन्दुबाट अब प्रश्न सुरु गर्ने किन गर्ने?
किन पठाइएन होला? तपाईँलाई के लाग्यो त? तपाईँको अध्ययनले के बतायो त?
त्यो त उहाँले भन्नु पऱ्यो नि, मेरोबाट त ल्याप्सेस भयो, अब मैले बढी कुरा के भनौँ, भन्न त यहाँ धेरै आरोप मान्छे लगाएका छन् नि, किन पठाइएन?
नियतमा गलत होइन, उद्योगिक व्यापारीलाई चाहिँ पक्षपोषण गर्न या उहाँहरूलाई राहत दिन गरिएको होइन,
अब म कसरी भनौँ अहिले आएर? अब के थाहा के थाहा के थाहा होइन, तपाईँ कसरी भन्नु सक्नुहुन्छ?
सहुलियत दिएको पो हो कि?
अब अहिले कुरा किन 3-3 वर्षसम्म कानुनमा लेखिएको कुरा ignorance of law is not excusable भन्छ होइन कानुनी भाषामा।
राइट राइट, हो, क्षम्य छैन, यो छ, जानेको छैन।
मलाई थाहा थिएन, मैले के गरिनँ भन्ने हिसाब पहिला यहाँबाट सुरु गर्नुहोस् न, विवाद जन्मिएको ठाउँबाट सुरु गरेपछि समाधान निस्किहाल्छ नि।
आज जे ऊर्जा मन्त्रीज्यूले उद्योगिक व्यापारीहरूको हेर्नुहोस्, म यो भनिरहँदा उद्योगिक व्यापारीको पक्षमा मात्रै होइन, सरकारले यदि गलत रूपमा चाहिँ उठाउन बाँकी बक्यौता छ भने उठाउनुपर्छ, अदालतले पनि बोलेको छ, उठाउने हो, लिनुपर्छ। तर मुख्य कुरो के भयो भने जेनजी आन्दोलनपछि देश त थिलथिल छ, उद्योग व्यापारीहरूको पनि तपाईँले देख्नु भएको छ, देशको अर्थतन्त्र देख्नु भएको छ, यही बेला उहाँले लाइन काटिदिनु भयो। यो विवाद पहिले पनि थियो। अहिले कुलमान घिसिङ आइसकेपछि उहाँले दुईवटा काम गर्नुभयो। उहाँको जे मिसन थियो त्योमा मध्ये पहिलो काम उहाँले अहिलेको जो कार्यकारी निर्देशक एमडी हुनुहुन्थ्यो हितेन्द्र साक्यजीलाई उहाँले किक आउट गरिदिनु भयो, उहाँले सरुवा गरिदिनु भयो। ठिक, पहिलो कुरा, पहिलो टार्गेट त त्यही थियो। दोस्रो उहाँको पहिलेदेखि नै मिसन के थियो भने उद्योगिक व्यापारीलाई पत्राचार गर्ने, लाइन काट्ने। त्यस बेला चाहिँ ओलीजी आउनुभयो, टसल भयो, धेरै कुरा, उहाँले त्यो मिसन अहिले गरिदिनु भयो, काटिदिनु भयो। यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको जुन बक्यौताको अहिले समस्या हो नि सर, यो कहिलेको समस्या मैले नबुझेको, यो बारम्बार आएको छ क्या?
ए 73 पछिको समस्या हो, टु बी भेरी क्लियर होइन।
ए अहिलेको हो यो, पहिलेको होइन,
यो त एकदम कन्फ्युजन, यो त this says, I am not saying, मैले भनेर केही हुन्न, उहाँले भनेर पनि केही हुन्न, कानुनले के भन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
ए उहाँकै कार्यकालको हो।
मैले भनिहालेँ नि, 68 सालमा जसले डेडिकेटेड फिडर लियो उसले 72 साउन असारसम्म त नर्मल ट्यारिफ नै चलाइरहेको थियो नि, साउनबाट पो हामीले प्रिमियम ट्यारिफ लगाइदिएको थियो। मैले के गल्ती गरेँ त?
पैसा त उठाउनु पर्छ नि, राज्यलाई ठग्ने, लाइन काट ठिक उठाउ कुलमान। तपाईँले जे भन्दै हुनुहुन्छ नि तपाईँलाई तल गाली गर्छ, दलाल, फलानाको एजेन्ट, ठुला कुरा गर्ने त फटा। यो त के अरे अझ त्यति मात्र हो भने इन्भर्टर र तपाईँको यो जेनेरेटरको व्यापारी एजेन्ट, यो सुन्नु भएको छ, के भन्नुहुन्छ सर यसमा?
यो त मान्छे अब त्यसमा के औषधि छ र? अब हामी त कानुनी राज्यमा छौँ, लोकतन्त्रमा छौँ, हामीले कुरा गर्ने कानुनको हो, विद्युत प्राधिकरण त कानुनद्वारा स्थापित संस्था हो होइन। मैले त हेर्नुहोस्, म त लोकतन्त्रवादी मान्छे पनि हो, त्योभन्दा बाहेक त म केही कुरा गर्न सक्दिनँ। यसलाई बुझ्न चाहनेले कति बुझ्ने नबुझ्ने, आम नागरिकको विषयमा त मलाई केही गुनासो छैन, किनभने उहाँहरूले कति बुझ्नुहुन्छ, हाम्रो देशै गरिब देश छ, शिक्षाको अभाव छ, त्यस कारण त विद्रोह हुन्छ होइन, रोजगारीको समस्या छ होइन।
हिरो उहाँ त अहिले सर
तर पढे लेखेको अब अहिले तपाईँसँग कन्भर्सेसनमा मैले भनिहालेँ, पत्रकार साथीहरू जसको काम चाहिँ सत्य समाचार प्रवाह गर्ने, अलिकति अध्ययन गरेर रिसर्च गरेर कुरा ल्याउने, उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ।
हेर्नु त मन्त्री बनाइदियो।
तपाईँलाई म कन्भिन्स गराउन सकिरहेको छैन, तपाईँ मेरो अगाडि त हो भनिराख्नु भएको छ, मनमा पनि तपाईँको एउटा कुरा उदाहरण दिँदै गर्दा तपाईँ प्रतिनिधि पास भयो नि त होइन।
होइन होइन, मैले भनिसकेँ अहिले तपाईँले भनेअनुसार चाहिँ म के बुझ्न क्लियर छु आज भने 73 साल यतामा चाहिँ विद्युत बक्यौता चाहिँ उठाउ भन्ने चाहिँ तपाईँको कानुन बनेको देखिन्छ।
अब उहाँको कुरा अनुसार
त्योभन्दा पहिले त अब लोड सेडिङको समयमा उहाँले भन्दै हुनुहुन्छ
त 63 सालबाटै उठाउनु पर्यो, किनभने त्यति प्रयोग गरेको थियो होला एक्ज्याक्टली।
हो, त्यही त मैले तपाईँलाई अघि सोध्दैछु त,
तर त्यो हो त भने
कानुनमा छैन, व्यावहारिक रूपमा उहाँले सेन्टिमेन्ट अनुसार भन्नुहुन्छ।
व्यवहारिक गर्नु तपाईँले कहाँ त्यस्तो कुरा गर्न पाइयो सर? आमै त्यो संस्थाले व्यवहारिक कुरा गरेर भोलि त त्यसो भए तपाईँको घरमा पनि व्यवहारिक हो भनेर चाहिँ त्यत्रो बिल पठाइदियो भने तपाईँलाई चोट पर्छ कि पर्दैन?
4 महिना 6 महिना अगाडि यिनै कुलमानजीलाई हटाइयो। आन्दोलनको जगले आन्दोलन के भन्यो भने तिमी नै हाम्रो मन्त्री हो है, तिमी नै बन। अनि त्यसपछि कुलमानजीको पहिलो टार्गेट के भयो भने सालो केटो हितेन्द्रलाई किक आउट, उहाँको सरुवा। किन गर्नुभयो उहाँले हितेन्द्रलाई
आन्दोलनले उहाँलाई स्थापित गरेको होइन,
किन बनाइयो त उहाँलाई, अरू थिएनन् या के भयो?
त्यो त अब त्यो त प्रधानमन्त्रीज्यूको विशेषाधिकार कुरा भयो, यसमा म के टिप्पणी गर्ने होइन।
ए होइन, क्यापेबल भएर त उहाँ ठिक मान्छे, राइट म्यान राइट प्लेस भन्ने हुन्छ नि।
आन्दोलनले बनाएको भन्न मिल्दैन त्यो भाषा। अब त्यो पनि अहिले नभनौँ, को राइट म्यान राइट प्लेस, प्रधानमन्त्रीको विशेषाधिकार कुरा हो मन्त्री बनाउने, सडकमा जो हिँड्ने पनि मन्त्री बन्न सक्छ, जेनजीले बनाएको होइन, जेनजीले बनाएको होइन, उहाँ जेनजी नै होइन, कसरी बनाएको भन्न मिल्छ कसैलाई पनि।
जेन्जीले बनाएको होइन, कुलमानलाई जेन्जीले बनाएको होइन। जेन्जीहरूले त त्यसो भए त सुशीला पनि जेन्जी होइन नि अहिलेको प्रधानमन्त्रीज्यू।
सुशीला कार्कीको प्रधानमन्त्रीको हकसम्म त एउटा कुरा बाहिर आएको छ नि त, त्यहाँ जेनजीको समूहमा भोटिङसम्म भयो, के भयो कसो भयो, यतिसम्म आएको छ।
डिस्कोर्डमा भोटिङ भयो यहाँ त्यहाँ दुनियाँ।
भले अब त्योभन्दा अगाडि पछाडि नजाउँ, अहिले मलाई फेरि यो धेरै राजनीतिमा इन्टर गर्नु छैन, अब उहाँलाई शुभकामना छ। एटलिस्ट म एउटा नेपाली नागरिकको हिसाबले उहाँको प्रधानमन्त्रीको इन्टिग्रिटीमा मलाई क्वेसन छैन, त्यो एउटा
कुलमानजीलाई त्यसो भए अहिले जेन्जीहरूले मन्त्री बनाएको होइन।
होइन, त्यो विशुद्ध प्रधानमन्त्रीको चोइस हो। के गर्ने?
उहाँ अहिले बनिसकेपछि उहाँको पहिलो टार्गेट चाहिँ के हुनुपर्थ्यो? उहाँले हितेन्द्रजीलाई नै किन टार्गेट गर्नु, या बदला लिनुभयो, या सालो केटो फलानुको सालो भन्ने जुन एउटा भाष्य बनाए जेसुकै होस्, त्यो किन टार्गेट गरियो उहाँलाई?
समग्र सरकारको काम भनेको निर्वाचन गराउने हो।
बदला लिनुभएको उहाँले, तर उहाँ बदलामा निस्केको के लाग्छ?
अहिले यो सरकार अन्तरिम सरकार पनि होइन, चुनावी सरकार हो। तर उहाँको व्यवहारले उहाँ बदलाको राजनीतिमा गएको कुरा त मैले भनिराख्नु पर्दैन, तपाईँको मुखबाट आइहाल्यो। त्यति मात्र होइन, तपाईँलाई म अलिकति गम्भीर विषय भन्छु, अलिकति तपाईँले प्रश्न उठाइहाल्नु।
होइन, त्यो बाहिर हेर्दा त्यो गन्ध आउँछ।
उहाँ अस्ति इन्टरनेसनल सोलर अलायन्सको बैठकमा भाग लिन दिल्ली जानुभयो र नेपाल सरकारबाट उहाँले अनुमति लिएको त्यसैको लागि भन्ने कुरा बाहिर हामीले पढाया हो होइन।
भारत जानुभयो,
र त्यहाँ उहाँले दुईवटा सम्झौता पनि गरेर आउनुभएको छ, joint venture agreement cross border transmission लाइनको सम्बन्धमा, एउटा दोधारा बरेली 400 केबी डबल सर्किट र अर्को पूर्णिया इनर्वा 400 केबी डबल सर्किट। नेपाल र भारतका बिचमा विद्युत व्यापार बढाउनका लागि, विस्तार गर्नका लागि गुरु योजना अनुसार 11वटा क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने योजना छ, जसमध्ये ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन एउटा अहिले सञ्चालनमा छ। यो लाइनहरू बनाउँदाखेरि जोइन्ट भेन्चर एग्रिमेन्टमा कम्पनी मोडलमा विकास गरिएको छ। त्यो ढल्केबर मुजफ्फरपुर लाइन बनाउँदा चाहिँ के गरिएको छ भने नेपाल खण्ड भनेको ढल्केबर चाहिँ भिट्टामोड हाम्रो नेपाल खण्ड, भिट्टामोड मुजफ्फरपुर इन्डिया खण्ड, दुईवटा छुट्टा छुट्टै कम्पनी खडा गरिएको छ। एउटा पिटिसिएन भन्छौँ हामी नेपाल खण्डको र भारत खण्डको सिपिटिसी भन्छौँ। त्यसमा भारत र नेपाल दुवै पक्षको लगानी छ। त्यसको नेतृत्व चाहिँ नेपालतर्फबाट एनएले गर्छ, भारततर्फबाट चाहिँ पहिला आइएलएफएस भन्ने थियो, त्यो अहिले हटिसकेको छ, पावर ग्रिडले गर्छ अहिले भनौँ होइन, त्यो बनाइयो। र त्यो बापत चाहिँ मेन इम्पोर्टेन्ट कुरा मैले जोड्न खोजेको, त्यो कम्पनीले त लगानी गर्यो, उसको लगानी त रिटर्न त हुनु पर्यो। त्यस बापतको हरेक वर्षको जुन व्हिलिङ चार्ज भन्छ, ट्रान्समिसन चार्ज भन्छ, उसले त विद्युत प्रवाह गरेकै पैसा कमाउने अरू आम्दानी केही छैन, त्यो चाहिँ नेपालले ग्यारेन्टी गरेको छ। भनेपछि विद्युत प्राधिकरणले हरेक वर्ष 1 अरब 10 करोडको हाराहारीमा चाहिँ उसलाई विद्युत बगे पनि नगए पनि त्यो कम्पनीलाई उसले ट्रान्समिसन चार्ज तिर्थ्यो। तर त्यो लाइन जस्टिफाइड छ, अहिले पनि त्यो लाइनबाट हामीले व्यापार गरिराखेका छौँ, विद्युत होइन आयात निर्यात दुवै गरेका छौँ।
नयाँ वैकल्पिक भनिएका शक्तिहरू कुलमानको पछि बडो यो मान्छे आयो भने त देशै पुरै उज्यालोमय हुन्छ, बहुमत आउँछ कि भनेर रासपा लागेको देख्यो, बालेन लागेको देख्यो। कुलमानसँग के छ सर त्यस्तो रासपा र बालेनको चाहिँ आकर्षण कसरी?
त्यसमा म केही टिप्पणी गर्न चाहन्न, कसले बुझ्ने, अब कसले बुझ्या के बुझ्या छ होइन, कसले के थाहा छैन त्यसमा अब त्यो
नै भनौँ न, पोलिटिकल क्वेसन होइन, उहाँ आयो भने त के के हुन्छ भन्ने छ नि त, उहाँलाई सभापति बनाउनु पर्छ भन्ने छ, उहाँको चाहिँ वरपर राखेर सबैलाई सगोल बनाउने भन्ने छ।
मेरो त्यस्तो रिडिङ रहँदैन, मेरो त्यस्तो रिडिङ रहँदैन। अब अर्काको रिडिङमा मैले स्पेकुलेसन के गर्ने होइन,
अनि रासपाले पनि नेता मान्ने रे, बालेनले पनि उहाँलाई नेता किन माने त त्यसो भए?
होला नि अब उहाँसँग अब मान्छेले भन्छ नि त, अब उहाँसँग अब होला नि, अब त्यत्रो वर्ष अब बस्नु भएको छ, अब नेटवर्क होला उहाँसँग, अब अरू चिज के के छ त्यो त के थाहा।
तपाईँलाई लाग्छ कुलमानजीले भ्रष्टाचार गर्नुभयो होला?
म त्यो शब्द चाहिँ प्रयोग गर्न चाहन्न होइन, मैले त्यो प्रयोग गर्नु पनि हुँदैन। यति चाहिँ म भन्छु, मैले बारम्बार भनेको पनि हो, उहाँको कार्यकालमा नेपाल विद्युत प्राधिकरणभित्र भएको अनियमितताको चाङ चाहिँ सगरमाथाभन्दा अग्लो छ। मैले भन्ने अहिलेलाई यति मात्रै हो, यो मैले रिपिटेडली भनेको छु। बाँकी कुरा त देशका कम्पिटेन्ट अथोरिटीहरू, ओभरसाइट एजेन्सीहरूले छानबिन गरेर भन्ने कुरा हो। त्यति चाहिँ म भन्न सक्छु, त्यति भन्न चाहिँ मलाई
उहाँ हुँदा नाफा भन्नुभयो उहाँले, उहाँ जाने बित्तिकै चाहिँ आउनुभयो हितेन्द्रजी, उहाँले 10 अर्ब बढी चाहिँ घाटा छ भन्नुभयो। आजका दिनमा नाफामा होला कि घाटामा होला त प्राधिकरण?
उहाँ त फेरि आउनु भएको थियो र फेरि आउनु भएको छ नि, झन् पावरफुल आउनु। अब के छ त सिनेरियो बताउनुहोस्। विद्युत प्राधिकरणले हितेन्द्रजी आएपछि 10 अरब चाहिँ लोन लियो, लिक्विडिटीमा क्रन्च छ भनेर, पैसै छैन, तिर्न पैसा छैन भन्यो।
घाटा छ भने देऊ, त्यो घाटै हो नि, घाटै भन्यो नि, घाटामा छ भन्यो।
ल ठिक छ, त्यहाँसम्म उहाँले गर्नुभयो। त्यसपछि चाहिँ 20 अरबको ऊर्जा बन्ड जारी गर्ने भनेको त पैसा नभएपछि बन्ड जारी गर्छ नि मान्छेले होइन, यदि लिक्विडिटी चाहिँ तपाईँलाई सफिसियन्ट छ भन्दा मान्छे जारी गर्दैन। त्यो निर्णय त उहाँले नै मन्त्री परिषदमा लगेर स्वीकृत गराउनु भयो नि होइन र। भनेपछि विद्युत प्राधिकरणको अवस्था के रहेछ भन्ने कुरा त यसैबाट थाहा भइहाल्छ नि। 10 अरबको त लोन लिइसक्यो, त्यसबाट पनि लिक्विडिटीमा समस्या भएकोले 20 अरबको ऊर्जा बन्ड जारी गर्दैछ, 30 अरबको त यहीँ तपाईँलाई चाहिँ गरिसक्यो उहाँले भन्नुभयो नि त।
अनि फाइदा भयो भने होइन, नाफामा छ भने होइन त,
तर अब पछि आउँदा
फिक्स डिपोजिटमा छ, कता कता छ।
पछिको अडिट रिपोर्टले त तपाईँलाई एक्सिलरेटेड डिप्रिसिएसन समेत हिसाब गर्दा 5 अरब 26 करोड घाटा देखायो के भने त्यसलाई उहाँले च्यालेन्ज गर्न सक्नु भएको छैन नि छ र। नयाँ पनि एमडी पनि नयाँ आउनु भएको छ, त्यो चाहिँ गलत थियो। जसरी अहिले उहाँहरूले यो डेडिकेटेड सब लाइनमा
अहिलेको एमडी त कुलमानजीकै मान्छे हो, यति भनौँ।
अब खास मान्छे होला नि, अनि केही छैन।
अहिलेको एमडी
अब देशमा यत्रो परिवर्तन भएको छ, अन्तिममा अब यो परिवर्तनलाई हामी सबैले आत्मसात गर्न जरुरी छ। तर अब सरकार र सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीज्यूको त म कमिटमेन्ट देख्छु। सरकारका मन्त्रीज्यूहरूको पनि मूल काम चाहिँ निर्वाचन सम्पन्न गराएर संविधानलाई ट्र्याकमा ल्याउने, प्रतिनिधि सभाको पुनर्स्थापना गर्नेमा हुनु पर्यो। यस्ता झिना मसिना, ईर्ष्या, कुण्ठा, द्वेष पालेर यो देश अगाडि बढ्न सक्दैन। र अबको देशको रोडम्याप भनेको चाहिँ आर्थिक समृद्धिको रोडम्याप हो। यसका लागि त हामीले ठुलो दिल बनाउनुपर्छ र त्यसको लागि योजनाबद्ध काम गर्नुपर्छ। यो खाली वातावरण बिगारेर पपुलारिटीका निम्ति पब्लिक कन्जम्सनका गर्ने कामले क्षणिक रूपमा मान्छेको वाइवाई त हुनसक्छ, कसैलाई व्यक्तिगत नाफा घाटा होला, तर देश हार्छ। त्यस कारणले
डाक्टर साहब, अब तपाईँ राम्रो इन्जिनियर पनि हो, आलोचना गर्नेका मान्छेका हरेकका मान्छेका पोजिटिभ नेगेटिभ सबै हुन सक्छन्। सबैलाई राजनीतिको भूत चढेको छ भन्छ नि कहिलेकाहीँ मान्छेलाई एउटा नसा क्या, सबैलाई नसा लागेको छ। तपाईँलाई लागिरहेको छ कि छैन? लाग्छ लाग्दैन? चुनाव यसपटक कङ्ग्रेसबाट टिकट लिएर चुनाव उठ्छु कि?
म राजनीतिक कन्सियस व्यक्ति नै हो। अब चुनावको सम्बन्धमा म महोत्तरी क्षेत्र नम्बर 1 मा मेरो घर पर्छ, त्यहाँ बिलोङ गर्छु।
म त्यो क्षेत्रमा समाजसेवा लगायत अन्य कुराहरूमा पनि इन्भल्भ छु र म साथीहरूसँग, त्यहाँका नागरिकहरूसँग अहिले संवाद र सम्पर्कमा छु। धेरै नागरिकहरूले चाहिँ मलाई यसका निम्ति इन्करेज गर्नुभएको छ, तर अन्तिम निर्णय केही भएको छैन। अब चुनाव हुने नै नहुने भन्ने दुविधामा मुलुक छ। चुनाव भएको खण्डमा त्यहाँका नागरिकहरूसँग, साथीभाइहरूसँग भएको छलफलको आधारमा एउटा निष्कर्षमा पुग्छु।
अनि आगामी चुनावमा डाक्टर मुकेश काफ्ले पनि चुनावी मैदानमा देखिनुहुन्छ,
अब मेरो त एउटा चाहना नभएको होइन, तर अन्तिम निर्णय त अब त्यहाँका साथीहरूसँग, अब शुभचिन्तकहरूसँग, मूलत त्यहाँका नागरिकहरू जसले मलाई
त्यो ग्राउन्डमा तपाईँ आउने अनि परिस्थिति आयो भने तपाईँ भिड्न तयार, लड्न तयार।
उठ्न तयार छु म।